भ्लग चाहिँ राम्रो माइक भएर केही पनि सुनेको थिएन। हावा, त्यो हावाको अगाडिबाट हावाको मात्रै सुनिरहेको थियो। अब आज चाहिँ we have DJI Mic Mini
अच्छा।
सिङ्गल पिसवाला, we don't have a receiver, तर यसले चाहिँ गोप्रोहरू, इन्स्टा 360हरू यस्तोमा काम गर्छ। That's why I bought this today. अनि आज एक्जाम छ, 11:30 यहीँ भइसक्यो, 11:22, 12 बजेबाट एक्जाम छ, last exam. We gonna capture आज अलिकति रियाक्सन भिडियो पनि मेबी। Let's चाहिँ के हुन्छ। अब मलाई मेन कुरा त मलाई के थाहा छैन भन्दाखेरि यो माइकले काम गरिरहेको छ कि छैन भनेर थाहा छैन क्या। अनि रिगार्डिङ मेरो भ्लगको कुरा,
ए तेरे बाप की शादी है क्या रे?
I'm starting like काठमाडौँको, this vlog is main focus in road knowledge, कसरी रोड नलेज बढाउने भनेर। तर म चाहिँ I am very lazy to edit the videos, so म कसरी चाहिँ, अनि भोइस ओभर पनि मलाई धेरै गर्न आउँदैन, अब एडिटिङ पनि नगर्ने भोइस ओभर पनि नगर्ने भनेपछि मैले कसरी चाहिँ त्यो भिडियोलाई अलिकति इन्फर्मेटिभ बनाउने भनेर ट्राई गर्छु। Editing is not my thing. अब maybe I hire editor,
Okay.
hire त होइन, त्यो साथीलाई भन्छु।
Control, control.
अनि I hope आजको भ्लगमा चाहिँ होपफुल्ली त्यो हावाको आवाज धेरै नआओस् यो माइकमा। So I'm shooting from Insta360 X3, अनि त्यो क्यामेरामा चाहिँ अरू नर्मल माइकहरू सपोर्ट गर्दैन क्या, लाइक वायरलेस माइक त सपोर्टै गर्दैन कि त अब महँगै किन्नु पऱ्यो। एउटा मैले कुन चाहिँ ब्रान्ड हेरेको थिएँ यार, कति 40-50 हजारको देखाइरहेको थियो। I was like bro no, म क्यामेराभन्दा महँगो माइक किन्छु होला।
अच्छा।
I just bought this mini for probably 7,000. 7,000 लियो, एक रुपियाँ घटाएन, त्यसले डेलिभरी चार्ज दियो, घटा जस्तो नि भएन। कल आइसक्यो मुलाको, 11:30मा पुग भनेको 11:30 त यहीँ भइसक्यो। यसलाई कल ब्याक गरिदिउँ।
अच्छा।
हेलो, घन्टे गयो अरे,
एक सेकेन्ड।
घन्टे गयो अरे, आइपुग्यो म, 2 मिनट 5 मिनट आइपुग्यो, तिमी आइपुग्यो? ल ल आएँ म। अनि यो स्टेसनरी, अब म अहिले ठ्याक्कै स्टिल बसिरहेको थिएँ नि त, म झ्याप्प अगाडि बढिहाल्नु हुँदैन क्या। You have to see right साइडको मिरर, अनि if they are very close त झ्याप्प काटिहाल्नु हुँदैन क्या, रोडमा इन्गेज गरिहाल्नु हुँदैन। If left साइडमा हामी यतिको बसिरहेछौँ भने we have to see the traffic, पछाडिबाट कोही आइरहेछ भनेर, ट्राफिक एजेन्ट कुनै गाडीहरू आइरहेछ भनेर, then only we gotta cross the road. अब म यहाँबाट लेफ्ट जाँदैछु, तर सिधै हो हुन त, तर लेफ्ट जाँदैछु, त्यही पनि म साइड लाइट चाहिँ युज गर्छु because as I just want to give information मेरो पछाडिको मान्छेहरूलाई। यहाँबाट पनि फेरि म साइड लाइट बाल्छु, because म तिनवटा बाटो छ, तिनवटाबाट लेफ्ट जाँदैछु भनेर इन्डिकेट। मेबी ओभरटेक आज मलाई अलि ढिलो भइरहेछ। म यस्तो रिस्की ओभरटेकहरू चाहिँ गर्दिनँ। रिस्की भन्नाले it's not that risky, अगाडिबाट गाडी आएको थिएन, अनलेस अगाडिबाट गाडी आएको छैन you can overtake. तर म त्यस्तो पनि गर्दिनँ हतपत। आज लास्ट अलिकति ढिलो भइरहेछ, ढिलो भयो भन्दैमा I can not commit more, so एकदम केयरफुल भएर चलाउँछु म चाहिँ। The reason I'm starting is यो रोड नलेजहरूको बारेमा चाहिँ I used to see videos विदेशहरूमा इन्टरसेक्सनहरूमा कसरी काट्ने यताउता त्यो कुराहरू चाहिँ म बाहिर हेरिरहेको हुन्थेँ क्या। सो त्यो कुरा नेपालमा इम्प्लिमेन्ट गर्न 100%मा I guess at least for like 10% भनौँ न, अहिले त 0 देखि 1% होला मान्छेहरूले थाहा पाएको। थाहा पाएको मान्छेहरू पनि is like अलिकति फर ग्रान्टेड लिइदिन्छ क्या नेपालको रोडहरूमा। अभियसली त्यो रुल्सहरू नभएर नै हो होइन, रुल्सहरू प्रपर भयो भने चाहिँ अलिकति गर्छ। त्यसमा पनि कोही न कोही त निस्किहाल्छ, ए बानी छ नेपाल त हो नि भनेर निस्किहाल्छ। सो रोड नलेजको लागि मेन भनेको चाहिँ we have to aware peoples भिडियोजबाट के भनेर बुझ्दै बुझ्दैन मान्छेहरूले। अनि यो भिडियो मैले पोस्ट जुन गर्छु नि त्यो पनि टार्गेटेड अडियन्स मेरो कस्तो मात्रै हुन्छ अहिले सुरु सुरुमा भन्दाखेरि चाहिँ जसलाई नलेज छ नि रोडको बारेमा, जसले रोड नलेजको बारेमा अब सपोज टिकटकमा भिडियोजहरू हेर्छ नि त्यसलाई मात्रै टार्गेट हुन्छ क्या। सो त्यसलाई टार्गेट भयो, अब यो राइटबाट जान्छ, त्यसलाई टार्गेट भएपछि बल्ल अनि त्यो जसलाई थाहा हुन खोजिरहेको हुन्छ नि रोडको बारेमा, अलिअलि हेरिरहेको हुन्छ, रोड रेजको बारेमा हेरिरहेको हुन्छ, त्यसपछि मात्रै टार्गेट हुन्छ। सो इनिसियल स्टार्टअपमा I guess मैले टार्गेट अडियन्स एक दुईजना मात्रै राखेँ भने पनि it's very much good. ओए मामा दुइटा बसिरहेको छ यार, पेट्रोल पम्प अगाडि बस्छ त
मामाको चेकमा परियो।
देखेँ यसले क्या। मर्निङ सर चाहिँ अब आज पास हुनु पऱ्यो के, आज फेल भयो भने चाहिँ सक्यो, फेरि नेक्स्ट टाइम पनि भ्याइँदैन।
आज चाहिँ पास भयो। हो।
आज एन्ड पास हो। ओए यहाँ पनि लाइट हाल्न थालेछ त यार, के हो
ए
यहाँको लाइट पनि चल्छ भने टेर्छ मान्छेले यहाँको।
के बोले भाइ? के बोले? के बोले?
हुँदैन, भोलिपल्ट स्वाट्टै लाइट हाल्न काटिदिन्छ।
नेपाल ओ हेर्ने नेपालीहरूले बानी नै छैन के यस्तो ठाउँमा काट्ने।
त्यही त।
बालेन प्रधानमन्त्री भएपछि के गर्छ कि?
भयो भने केही गर्नु पर्दैन।
मलाई त किन किन हुन्छ जस्तो लाग्छ यार, कस्तो
तर हुन्न पनि होला यत्रो
यस्तो मलाई ओभरअल हेर्दा हेर न, मलाई नेपालभरि घन्टी छ नि त अहिले त, हाइप नै छ क्या ब्रो मान्छेलाई।
जसले हो क्या।
अरू पार्टीको भए पनि होइन, अप्ठ्यारो भए पनि अप्ठ्यारोले पनि दिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, होइन, यो अब ठुल्ठुला बुढाहरूले चाहिँ खासै खासै दिँदैनन् अरूलाई।
अब त्यो एकदमै कट्टरवालाहरूले चाहिँ दिँदैन होइन,
हाम्रै बाउहरूले पनि दिँदैनन् अरूलाई, हाम्रै बाउहरूले पनि दिँदैनन् अरूलाई।
तर अलिकति बुझ्ने अलिकतिले चाहिँ
अलिकति बुझेको यताउता
यसपालि मात्रै दियोस् क्या ना, केही न केही त गर्ला एटलिस्ट, धेरै नगरे पनि होला।
एकचोटि चाहिँ अलिक हात खाएर
तर यो एकचोटि बन्यो भने चाहिँ यो फेरि बनिरहन्छ है, एकचोटि बनेपछि चाहिँ बनिरहन्छ क्या।
अनि एकचोटि
त्यसपछि त मलाई त्यो पुरै सबै भइहाल्यो नि, देशभरि नै छ। अनि अहिले त
होइन, यस्तै यो सोसियल मिडिया मात्रै हो कि यता रियलमा पनि त डिमान्डबाटै होला त।
होइन छ होला यार, तर त्यत्रो मेयर भएर काम त गऱ्यो नि त, एटलिस्ट प्रेसर पनि त छ नि त उसलाई भाइ। अलिकति यति मात्रै नराम्रो काम गरिदियो भने कति ट्रोल बन्छ भन।
त्यस्तो त अनि हेर्नु न, अस्तिदेखि अलिकति
अस्ति त्यो ढकाल्दाखेरि मुला त्यो एमाले कत्रो पायो नि, महेश बस्नेतले कत्रो भन्थ्यो, त्यो अर्को के अरे त्यो विवेक थपलिया,
यसलाई छोड्न हुन्न।
त्यसलाई त मार्नै पर्ने हो क्या। होइन, कामै नदिनेहरू त्यही विवेक थपलिया, महेश बस्नेत र ओली हो क्या।
त्यो त मान्छेले कस्तो फ्रस्ट्रेट पारिदिने क्या त्यसले त है, त्यो बोलीमै फ्रस्ट्रेसन छ क्या।
त्यही त, त्यसलाई त।
म त त्यसको अनुहारै देख्न सक्दिनँ भने
चुप, बिल्कुल चुप।
आयो कि ब्लक हो क्या, मैले च्यानलले ब्लक हानिदिन्छु म।
म पनि एमजोरी त पढाइरहेको मान्छे हो पो भन्छ क्या।
आम्मामा
त्यो बालेन क्या अफिसमा म इन्जिनियर पढाएर बसेको भन्छ।
केटाहरू बाहिरै होला ल,
ए आफ्नो बाहिरै होला पिएसआइडीसँग राखिदिने हो।
गफ हान्दैछ केटाहरू। सिएसआइडीको पनि छ आज। तिमी बाहिरै उत्रिने हो, बाहिरै उत्रिने हो। है त यो गाडीले मलाई आज जान दिँदैन होला यार, उता चाहिँ ढिट बसिरहेछ।
One eternity later.
यो हाम्रो सबकन्सियस माइन्डमै नेपालमा के भइसक्यो भन्दाखेरि, बाटो काट्नु छ भने आइएम बाटो काट्नु छ भने पेलेन भने पछाडि बस्छ क्या। डरायो भने त मान्छेहरू बाटो काट्ने। But the main thing is you have to be scared. Scared not to disturb others in road. म आफ्नो फ्लोमा गइरहेको छु भने you don't have right to disturb me in road. Unless you are following rules. Unless it's red light and it's a green light to cross the road. रोकेको हो कि आइज भने हातै देखिनँ तिम्रो साथी मैले। आउँदैछु, आउँदैछु, आउँदैछु। Almost reached to my training spot where I live my life to the fullest and hit hard spin. It's table tennis. Camera राखेर हिँड्यो भने त कन्टेन्ट त कति कति यार। अब ट्याक्सी लिएर रोक्दैन, मरे रोक्दैन नि, मरे रोक्दैन। बिगिनर गाडी सिक्नेहरूलाई काठमाडौँमा कति गाह्रो होला क्या। आधी घन्टाको बाटो छ भने 2 घन्टा लाग्छ। The number of bike disturbing cars in Kathmandu is like almost 80 to 90%. अनि त्यही भएर पनि यो फ्रिक्सन भएर यो गाडीवालाहरूले बाइकलाई पेल्ने, बाइकले गाडीलाई पेल्ने। And this never ends in Kathmandu unless there is some good rules, strict rules actually. अब यो रोडमा यस्तो छप्री छप्री आउँछ कहिलेकाहीँ, पारेर चल्दिन्छ। अब रोक्नु लाग्यो साथी। Side lights! Use side lights, brother, if you wanna stop. Emergency बालिरहेछ होइन? You do not use an emergency light when you're stopping in the middle of the road unless it's emergency. I don't really think that you have any emergency to stop there. कसको टायर हो त्यो? त्यसले मलाई हात देखाएको। के गरे भने जस्तो। आइपुगेँ म। Now my vlog ends here, guys. I don't know if I take out a good vlog today. The making vlog is so fun. अलिकति फेमस भएपछि you get to get recognized later.